नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयकको विरोधमा नुवाकोटका सञ्चारकर्मी आन्दोलित। विधेयक संशोधन नभए चरणबद्ध आन्दोलन गर्ने नेपाल पत्रकार महासंघको घोषणा। पैरेबेसीमा निर्माणाधीन त्रिशुली 3AB hub sub station निर्माण तीव्र बनाउन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको निर्देशन। निर्माण अवधिमा रोकावट गर्नेलाई सिधै जेल हाल्ने चेतावनी। र माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। सरकारले संसदमा दर्ता गरेको मिडिया काउन्सिल विधेयक विरुद्ध नुवाकोटका पत्रकार आन्दोलनमा उत्रिएका छन्। प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी सरकारले संसदमा विधेयक पेश गरेको हुँदा त्यसका विरुद्ध देशभरका पत्रकारले सुरु गरेको आन्दोलनमा नुवाकोटका पत्रकारले पनि एकबद्धता जनाएका हुन्। काउन्सिलबाट जारी भएको आचार संहिता विपरीत कुनै सामग्री प्रकाशन वा प्रसारण गरेको कारण मर्यादा वा प्रतिष्ठामा आँच पुर्याएको भनी सम्बन्धित व्यक्तिले उजुरी दिएमा कसैको मर्यादा वा प्रतिष्ठा आँच पुर्याएको देखिएमा काउन्सिलले सम्बन्धित आम सञ्चार माध्यम, प्रकाशक, सम्पादक, पत्रकार वा संवाददातालाई 25,000 रुपैयाँदेखि 10 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरिएको भनी विधेयकमा उल्लेख गरिएको छ। यस प्रावधानमा विरोध जनाउँदै नेपाल पत्रकार महासंघले आन्दोलनका कार्यक्रम घोषणा गरे अनुरूपको नुवाकोट शाखाले शुक्रबार विद्युत चोकमा सञ्चार सामग्रीसहित विरोध प्रदर्शनी गरेको हो। पत्रकारहरूले विद्युत चोकमा आफ्नो ल्यापटप, क्यामेरा, भोइस रेकर्डर लगायतका सञ्चार सामग्री प्रदर्शन गर्दै सरकारले पेश गरेको विधेयक विरुद्ध सडकमा उत्रिएका हुन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कानुनी संशोधन वा फिर्ता गर्नुपर्ने आफ्नो माग सम्बोधन नभएकाले आफूहरू थप आन्दोलित हुनु परेको नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष कपिलदेव खनालले बताए। उनले विधेयक प्रेस स्वतन्त्रतालाई खुम्च्याउने खालको र पत्रकार मैत्री नभएको भन्दै विरोध गर्नु परेको बताए।
यो जुन मिडिया काउन्सिल आएको छ विधेयक र यो कानुनको रूपमा प्रस्ताव भएको छ, यसले गर्दाखेरिमा चाहिँ स्वतन्त्र रूपमा पत्रकारिता गर्नेहरूको लागि समस्या सृजना भएको छ। जुन खालको कानुनले जुन व्यवस्था गरेको छ जरिवाना, त्यसै गरी सजायको कुरा, यसले गर्दाखेरिमा चाहिँ खोज पत्रकारिता गर्ने र सन्तुलित पत्रकारिता गर्नेहरूका लागि समस्या सृजना भएको छ भने यो चाहिँ सरकारको अथवा चाहिँ कुनै व्यक्तिको रुचिका समाचारहरू अथवा चाहिँ कसैको इन्ट्रेस्टका समाचारहरू लानको लागि मात्रै सहज हुने खालको कानुन आएको कारणले गर्दाखेरिमा हामी पत्रकारहरू देशैभरि आन्दोलनमा छौँ र यो क्रम अन्तर्गत आज हामीले नुवाकोटमा हाम्रा सञ्चार सामग्री प्रदर्शन गरेर सरकारलाई दबाव सृजना गरेका छौँ र यो कानुन संशोधन होस् र स्वतन्त्र रूपमा पत्रकारिता गर्ने वातावरण सिर्जना होस्। राजाको शासनकालको भन्दा पनि अहिले यो लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा 10 गुणा बढी सजायको व्यवस्था जुन गर्न खोजिएको छ, यो चाहिँ स्वतन्त्र प्रेस विरोधी रहेको हाम्रो ठहर रहेको छ।
संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक सहितका कानुनहरूले स्वतन्त्र प्रेसलाई नियन्त्रण गर्न खोज्ने र खोज पत्रकारितालाई निषेध पार्न खोजेको आरोप लगाइएको छ। स्वतन्त्र पत्रकारिताको बाटो बन्द गर्दै वर्तमान सरकारले विधायक मार्फत सञ्चार माध्यम तथा पत्रकारहरूलाई आफ्नो मातहतमा राख्नका लागेको भन्दै पत्रकारहरू आन्दोलित भएका हुन्। विद्युत चोकमा आफ्नो सञ्चार सामग्रीसहित आन्दोलनमा सहभागी भएका पत्रकारहरूले स्वतन्त्र पत्रकारिता तथा खोज पत्रकारितालाई निषेध पार्न खोजिएको धारणा राखेका थिए।
प्रेस काउन्सिललाई व्यवस्थित, अधिकार सम्पन्न र प्रभावकारी बनाउनुको साटो नेपालको मिडियालाई आफ्नो चाकडीमा लगाउने उद्देश्यले मिडिया काउन्सिल सम्बन्धी ऐन दर्ता गरेको छ। यो ऐनका बारेमा धेरै अस्पष्टताहरू बाहिर आएका छन्। अहिलेको प्रेस काउन्सिल नेपाल सरकारले गठन गर्छ, तर अबको मिडिया काउन्सिल मात्र सञ्चार मन्त्रीले गठन गर्छ। मिडिया काउन्सिलमा रहने सदस्यहरू सञ्चार मन्त्रीले सिधै नियुक्ति गर्ने भन्ने प्रावधानले त्यो मिडिया काउन्सिल सञ्चार मन्त्रीको अधीनस्थ रहन्छ। यसले हामीलाई धेरै शङ्का उत्पन्न गराएको छ। लोकतान्त्रिक राज्य, हामी लोकतन्त्रको लागि 2062-63 को आन्दोलनमा पनि यसै गरी आन्दोलनमा थियौँ। काठमाडौँकै आन्दोलनमा दलहरू भोटर आइडीतिर रहिरहँदाखेरि सिंहदरबारमै प्रदर्शन गरेर नेपालका पत्रकारहरूले लोकतन्त्र पक्षमा आफ्नो समर्थन जनाएका थिए। तर वर्तमान सरकार नेपाली मिडियाको लोकतन्त्रप्रतिको समर्पणलाई नजरअन्दाज गर्दै सम्पूर्ण रूपमा आफ्नो अधीनस्थ राख्ने प्रयत्नका साथ अगाडि बढिरहेको छ र त्यसको विरुद्धमा हामी आन्दोलनमा छौँ। हामी पत्रकारिता क्षेत्रमा स्वेच्छाचारिता स्वयं मान्दैनौँ। पत्रकारिता क्षेत्रभित्र पनि कतिपय सन्दर्भमा विकृतिहरू छन्, असङ्गत पक्षहरू छन्, त्यसको सुधार जरुरी छ, नियमन आवश्यक छ र नियमनका लागि प्रभावकारी संयन्त्र आवश्यक छ। र नियमनको नाममा एउटा सञ्चारकर्मीलाई, सञ्चार माध्यमलाई कल्पना पनि गर्न नसक्ने जरिवाना र जेल सजायको जुन प्रावधान राखिएको छ, यसले समग्र लोकतन्त्र पक्षधर सञ्चारकर्मीहरूलाई धस्काएको अवस्था हो।
मिडिया काउन्सिल सम्बन्धी चाहिँ विधेयकमा केही असहमतिहरू रहेका छन् र सम्पूर्ण सञ्चार माध्यमहरू नेपालभरका पत्रकार महासङ्घसहित सम्पूर्ण चाहिँ सञ्चार संस्थाहरू यतिखेर आन्दोलित अवस्थामा रहेका छन्। पछिल्लो समयमा पत्रकारिता क्षेत्रमा बढ्दै गएको विकृति र विसङ्गतिलाई केही नियमन गर्नको लागि चाहिँ राज्यले जुन किसिमको कानुन ल्याउन खोजिएको छ, त्यो कानुनमा केही संशोधन गर्नुपर्ने आवश्यकता हामीले पनि महसुस गरेका छौँ। किनभने एउटा सञ्चारकर्म गर्ने व्यक्तिले लामो समयसम्म जेल अनि ठुलो रकम जरिवाना तिर्न सक्दैन। त्यसैले यो कानुन संशोधन हुनुपर्छ र पत्रकारिता क्षेत्रमा सुहाउँदो खालको चाहिँ जरिवाना हुनुपर्छ र पत्रकारिता क्षेत्रलाई अहिले पछिल्लो विकृति विसङ्गति उन्मुख भइरहेको पत्रकारिता क्षेत्रलाई केही हदसम्म नियमन पनि गर्नु जरुरी छ र त्यो प्रस्तावित चाहिँ विधेयकमा केही संशोधन गरेर अगाडि बढ्नको लागि पनि हाम्रो सकारात्मक दबाब जरुरी छ। त्यसको लागि मलाई जहाँसम्म लाग्छ केन्द्रमा पत्रकार महासङ्घ पनि चाहिँ सरकारसँग चाहिँ छलफलबाट पनि यो प्रक्रिया टुङ्ग्याउने चरणमा रहेको छ र थप आन्दोलनका कार्यक्रमहरू पनि यहाँ भइरहेका छन्।
स्थानीय पत्रकारहरूसँग राय परामर्शहरू लिएर यो अगाडि बढ्न पर्थ्यो। यसमा हामीलाई दुःख लागेको छ पत्रकारहरू आन्दोलित हुनु पर्दाखेरि। पत्रकारहरू कहिले पनि नियन्त्रित हुँदैनन्। पत्रकारहरू नियन्त्रित नभएकै कारण देशमा मात्रै नभइकन विदेशमा ठुला ठुला परिवर्तनहरू भएको छन्। इभन आतङ्कवादहरू समेत परिवर्तन भएको छ। आतङ्कवादमा लागेकाहरूको सोच परिवर्तन भएको छ र त्यहाँ विभिन्न राजनीतिक लगायत विभिन्न विकासका गतिविधिहरू अगाडि बढेका छन्। यदि सरकारले साँच्चीकै वास्तविक र क्षमतावान पत्रकारहरूको देश रहेको परिकल्पना गर्ने हो भने केही गुणस्तर हुन जरुरी छ। तर पत्रकारिताको गुणस्तर बनाउने नाममा पत्रकारहरूलाई नै थिच्ने गरेर अस्वाभाविक कानुन अगाडि ल्याइनु हुन्न भन्ने मेरो धारणा छ। यदि साँच्चीकै गुणस्तरीय पत्रकारिताको विकास गर्ने हो भने नेपालमा मैले पहिलादेखि नै 10 वर्ष अगाडिदेखि भन्दै आएको छु, पत्रकारहरूको नि परीक्षा हुनुपर्छ। म निर्धक्क साथ भन्न चाहन्छु, त्यसैबाट पत्रकारिताको क्षमता विकास हुन्छ, पत्रकारिताको स्तर निर्धारण हुन्छ र पत्रकारिताको गरिमा उचाइ बढ्छ। कुन लेभलको पत्रकारले कुन स्तरको पत्रकारिता गर्ने हो, पत्रकारको परीक्षा लिएपछि त्यहाँबाट निर्धारण हुन्छ। यदि गुणस्तरीय पत्रकारको परिकल्पना गरेको भने सरकारले पत्रकारहरूको परीक्षा लिने वातावरण सिर्जना गरोस्।
अहिले सरकारले नियमन गर्न खोजेको भनिराखेको छ। हो, हामीले पनि चाहेका के छौँ भने बिग मिडिया हाउसहरू जहाँबाट चाहिँ श्रमजीवी पत्रकारहरू चाहिँ प्रताडित छन् वर्षौँदेखि नै, उनीहरूले न्यूनतम पारिश्रमिक पाइराखेका छैनन्, स्वतन्त्र ढङ्गले समाचार लेख्न पाइराखेका छैनन्, सम्पादकीय अधिकारमा समेत हस्तक्षेप गरिराखिएको छ। यस्ता विभिन्न खालका समस्याहरू र विकृतिहरू पत्रकारिता क्षेत्रमा अहिले व्याप्त भइराखेको छ। यसलाई नियमन गर्न जरुरी छ। यो पनि हाम्रो माग हो, हामीले यो पनि आवश्यकता ठानेका छौँ। यो भनेको श्रमजीवी पत्रकारहरूकै हितमा हो। यदि बिग मिडिया हाउसहरूको चाहिँ मनोमानी र उनीहरूको चाहिँ दादागिरीलाई अन्त्य गर्नको लागि पनि केही नियमन जरुरी छ, केही कानुनहरू पनि आवश्यक छ। तर यसो भन्दै गर्दा आम श्रमजीवी पत्रकारहरूलाई नै अप्ठ्यारो र समस्यामा पार्ने गरी यदि सरकारले कदम चाल्छ भने त्यो हामी आम पत्रकार र पत्रकारिता जगतको लागि नै एउटा समस्याको रूपमा खडा हुने स्थिति देखिन्छ। सरकारले केही समानुपातिक विज्ञापन प्रणाली, त्यसै गरी पत्रकार वृत्ति कोष लगायत तपाईँको न्यूनतम पारिश्रमिकलाई कार्यान्वयन गर्ने गरी केही कार्यक्रमहरू ल्याएको छ। यो वास्तवमै प्रशंसनीय छ। केही प्रशंसनीय कार्यक्रम हुँदाहुँदै पनि यसको जसमा टेकेर सरकारले यदि गलत कदम चाल्छ भने त्यसको लागि आम पत्रकारहरू मात्रै नभएर आम जनता र स्वतन्त्रता चाहने र यो लोकतान्त्रिक व्यवस्थालाई बचाउनुपर्छ भन्ने आम जनताहरूलाई पनि यसको विरुद्ध उभिन म अपिल गर्न चाहन्छु।
नेपाल सरकारको मन्त्री परिषदबाट जुन यो विधेयक पास भएर संसद सचिवालयमा संसदमा पुगेको छ, यो एउटा पत्रकारले सोच्न नसक्ने विषय अहिले यो मिडिया काउन्सिल सम्बन्धी विधेयक बनेको छ। यो विधेयक तत्काल नेपाल सरकारले फिर्ता गर्नुपर्छ भन्ने आवाजका साथ हामी यति बेला शान्तिपूर्ण आन्दोलनमा छौँ। नेपाल पत्रकार महासङ्घले अगुवाई गरेर आन्दोलन सञ्चालन भइरहेको छ भने प्रेस युनियनले केन्द्रीय समिति मार्फत देशव्यापी रूपमा पनि प्रेस युनियनले पनि आन्दोलन सुरु गरेको अवस्था छ। यति बेला पत्रकारका सम्पूर्ण सङ्घ सङ्गठनहरू आन्दोलनमा उत्रिएको बेला छ। पटक पटक आग्रह गर्दा पनि नेपाल सरकारले यसलाई बल मिच्याइको रूपमा अथवा भनौँ दुई तिहाईको दम्बको रूपमा लिएर जसरी पनि यो विधेयक पास गर्न गइरहेको छ। यही आन्दोलन मार्फत म संसदमा रहेका सङ्घीय संसदमा रहेका सांसद र सङ्घीय संसदलाई के आह्वान गर्न चाहन्छु भने साना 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 लगानी गरेर मोफसलबाट सञ्चालन भइरहेको सञ्चार माध्यम र मोफसलमा सङ्घर्ष गरिरहेको एउटा सञ्चारकर्मीले अहिले आएको यो विधेयक 1 करोड जरिमाना, 15 वर्ष जेल, 25,000 देखि 10 लाखसम्मको जरिवाना, एउटा कल्पना पनि गर्न नसक्ने विधेयकको रूपमा, कल्पना पनि गर्न नसक्ने कुराको रूपमा यो आएको छ।
मदन आश्रित स्मृति प्रतिष्ठान मदन भण्डारी फाउन्डेसन नुवाकोटले स्वर्गीय जननेता मदन भण्डारी तथा जीवराज आश्रितको 26औं स्मृति दिवसको अवसरमा नेकपाको कार्यालय विद्युतमा मदन आश्रित स्मृति कार्यक्रम गरेको छ। नेपाली वामपन्थी आन्दोलनका नवीन विचारका बहुदलीय जनवादका प्रेरणा जननेता स्वर्गीय मदन भण्डारी विद्यमान साम्राज्यवाद, पुँजीवाद, सामन्तवादलाई विस्थापित गर्दै समाजवाद ल्याउन अगाडि बढ्ने क्रममा 2050 साल जेठ 3 गते उनको रहस्यमय मृत्यु भएको थियो। त्यस्तै नेपाली जनताहरूको प्रिय नेता जीवराज आश्रितको पनि एकै दिन रहस्यमय मृत्यु भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश सभा सदस्य तथा नेकपा नुवाकोटका अध्यक्ष हिरानाथ खतिवड़ाले तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको समाजवाद र पुँजीवादलाई पछ्याउँदै नेकपा अगाडि बढ्नुपर्ने बताए। नेपालको लागि सुहाउँदो पुँजीवादका सूत्रधार र भण्डारीको मृत्युले तत्कालीन समयदेखि पार्टीमा विचलन आएको बताए।
समृद्धिको दिशातिर विचारलाई पनि लैजाने हो। अहिलेको हाम्रो नेपालको सुखी नेपाली र समृद्ध नेपाल भनेको विचारको पनि समृद्धि हो, त्यो संगठनको पनि समृद्धि हो, त्यो प्रविधिको पनि समृद्धि हो, हाम्रो उत्पादनको पनि समृद्धि हो। आधुनिकीकरण, यान्त्रिकीकरण, व्यवसायीकरण जे गर्ने हो त्यो सबै कुराको समृद्धि हो। समृद्धि केवल पैसा थुपार्नु मात्रै समृद्धि होइन, सबै क्षेत्रको समृद्धितिर जानको निमित्त हामीलाई हाम्रा स्वर्गीय जननेता मदन भण्डारी, जीवराज आश्रित जस्ता होनहार नेताहरूले हामीलाई त्यो गाइड गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले भोलिका दिनहरूमा त्यो बाटोलाई अझ हामीले दह्रोसँग, गहिरोसँग, सुस्पष्ट ढङ्गले जनताको बीचमा लानको निमित्त हामी सिपाहीहरू डटेर लाग्नुपर्दछ।
यस्तै कार्यक्रममा उनीहरूको नेपालप्रतिको मायाले नेपाली राजनीतिमा उनीहरूकै विचार भावनाले धेरै नेपालीहरूको मन जित्न सकेकोले भोलिको दिनमा ती शहीदहरूको सम्मानका लागि उनीहरूको सपना साकार गर्नुपर्ने मदन भण्डारी फाउन्डेसन नुवाकोटका अध्यक्ष तथा नेकपा 3 नम्बर प्रदेश सदस्य बिन्दा ढुङ्गानाले बताए।
हामीले काहीँ गएर केही गर्न पनि पाइएन भनौँ कि परेन भनौँ, अब त्यो अवस्थामा पार्टी गुज्रिरहेको अवस्थामा अहिले हाम्रो पार्टीको अब कमिटीहरू फर्मेसन भइसकेको छ। आज जिल्ला कमिटीहरू पनि आज घोषणा हुँदैछ र जनसङ्गठनहरू पनि केन्द्रको आज घोषणा हुँदैछ। त्यो अवस्थालाई हामीले अब भविष्यका दिनहरूमा पनि यी विचारहरूलाई, अहिले जुन दुईटा विचारहरूको कुरा आएका छन्, यो विचारहरूलाई मन्थन गरेर अहिलेको समाजमा सुहाउँदो विचारहरू स्थापित गरेर हामी अघि बढ्न अति जरुरी छ।
त्यस कारणले हामीले कहिल्यै पनि उहाँहरू दुईजनालाई बिर्सेर कम्युनिस्टको कार्यकर्ता बन्न सक्दैनौँ।
यस्तै बहुदलीय जनवाद ल्याउनका लागि स्वर्गीय नेताहरूको महत्त्वपूर्ण योगदान रहेकोले उनीहरूको विचारधारा अनुसार राजनीति गरेमा सबै नेपालीको मन जित्न सकिने, देशले विकासको फड्को मार्ने भन्दै उनीहरूको विचारलाई कहिले बिर्सन नहुने विद्युत नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले बताए।
यो देशमा रहेका सर्वहारा वर्गको नेतृत्व गर्दै देशमा रहेका पछि परेका वर्गहरूलाई अगाडि बढाउनको निम्ति उहाँहरूले जुन किसिमको एउटा योगदान पुर्याउनु भएको छ, त्यो योगदानको कदर गर्दै आज उहाँहरूको भौतिक रूपमा उपस्थित नभए पनि उहाँहरूका सिद्धान्त र विचारलाई पार्टीले अबका दिनमा अनुसरण गर्दै अब बन्ने थुप्रै गर्ने पार्टीका क्रियाकलापहरूमा हामीले विगतका यी शहीदहरूप्रतिका थुप्रै सपनाहरूलाई अब यो बनेको नेकपाको एउटा बृहत ठुलो एउटा संगठन कमिटीहरू बन्दै आएका छन्। यी कमिटीहरूले हामीले धेरै कुराहरू गर्नुपर्नेछ।
तत्कालीन एमालेका युवा नेता प्रखर वक्ता स्वर्गीय मदन भण्डारी र संगठन प्रमुख जीवराज आश्रितको रहस्यमय मृत्युले पार्टीलाई 20 वर्ष पछाडि पारेको कार्यक्रममा सहभागी भएकाहरूले बताएका छन्। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जलविद्युत उत्पादनको बीचमा हुने सबै रोकावट मान्य नहुने बताएका छन्। नुवाकोट र रसुवामा निर्माण भइरहेको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन गर्न रसुवा आएका कार्यकारी निर्देशक घिसिङले नेपालको समृद्धिका लागि जलविद्युत पहिलो क्षेत्र रहेको भन्दै कुनै रोकावट हुन नदिन को लागि आग्रह गरेका छन्। पहिरेबेसीमा त्रिशुली 3A B hub sub station निर्माण भइरहेको छ, तर पछिल्ला 2 दिनदेखि काम रोकिएको थियो। गाडी रोक्न लगाएर कुलमान घिसिङ आयोजना स्थलमा अनुगमन गर्न गएका थिए। नुवाकोटतर्फ बनिरहेको आयोजनामा रसुवातर्फको स्थानीयको नाममा अवरोध भएको थाहा पाएपछि कुलमानले स्थानीयसँग रिसाएका थिए। रसुवातर्फको पर्खाल निर्माण उपभोक्ता समितिका अध्यक्ष एवं स्थानीय शिवप्रसाद भट्टराई र जानुका थापाको नेतृत्वको समूहले सब स्टेसन अझै माथि लगेर निर्माण गर्न कुलमानसँग माग गरेका थिए, तर उनीहरूसँग कुलमान झनै कड्किएका थिए। उनले अध्यक्ष भट्टराईलाई काम रोके तपाईलाई नै जेल हालिदिन्छु भन्दै आक्रोश पोखेका थिए। घिसिङले सब स्टेसन निर्माण गर्दा स्थानीयको जग्गा र घरको सुरक्षाका लागि पर्खाल लगाउने काम भएको र बाँकी कामका लागि बसेर छलफल गर्न सकिने बताए। उनले सब स्टेसन निर्माण नरोक्न आग्रह गर्दै स्थानीयको मागमा आफू गम्भीर रहेको बताए। आयोजनाले ठेक्का विवादमा स्थानीय भट्टराईले स्थानीयलाई भड्काएको आरोप लगाइएको छ। साथै काम अवरोध हुन सक्ने भन्दै रसुवा र नुवाकोटका दुवै जिल्ला प्रशासन कार्यालय र प्रहरीमा किटानी जाहेरी दिइएको छ। किटानी जाहेरीपछि सशस्त्र प्रहरी र नेपाल प्रहरीले आयोजना स्थलमा सुरक्षा दिन थालेका छन्। त्रिशुलीको 3B hub निर्माण विद्युत प्राधिकरणलाई आउँदो पुसको मध्यभित्रै सक्नुपर्ने दबाव छ। सब स्टेसन निर्माण पूरा नभए प्राधिकरणले दैनिक करोडौं रकम जरिवाना तिर्नु पर्नेछ। 111 मेगावाटको रसुवागढी, 42 मेगावाटको सान्जेन, 14 मेगावाटको माथिल्लो सान्जेन विद्युत यही सब स्टेसन हुँदै राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। आयोजना निर्माण पूरा हुँदा समेत प्राधिकरणले स्टेसन र प्रसारण लाइन नबनाए क्षतिपूर्ति तिर्नु पर्दछ। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रणालीमा जोडिएको छ। आयोजनाको 30 मेगावाट पहिलो युनिट विद्युत बिहिबारबाट राष्ट्रिय प्रणालीमा जोडिएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नुवाकोटको किस्पाङ 5 सिमले स्थित स्विच यार्डको कन्ट्रोल रुममा रहेको स्विच दबाएर आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको घोषणा गरेका थिए। आयोजनाबाट परीक्षणको रूपमा विद्युत उत्पादन भइरहेको छ। आयोजनाको विद्युत सिमलेमा रहेको विद्युत गृहबाट 220 केभी डबल सर्किट प्रसारण लाइन मार्फत काठमाडौँको मातातीर्थ स्थित सब स्टेसनमा जोडिएको छ। शुक्रबार साँझ 5 बजेबाट पहिलो युनिटबाट परीक्षणका रूपमा लगातार 72 घण्टा विद्युत उत्पादन गरिनेछ। त्यसपछि उपकरण तथा सुरुङ बाँध लगायतका संरचनाहरूको पुनः परीक्षण गरिनेछ। यो परीक्षण सकिएपछि आयोजनाबाट नियमित विद्युत उत्पादन सुरु हुनेछ। आयोजनाको दोस्रो युनिट 30 मेगावाट असारको दोस्रो हप्ताभित्र सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। कार्यकारी निर्देशक घिसिङले माथिल्लो त्रिशुली 3A सञ्चालनमा आएपछि कुलेखानी जलाशयको पानी बेच्ने र भारतबाट आयात भइरहेको विद्युतको परिणाम घट्ने बताए। लोड स्टेसन काठमाडौँ उपत्यकाबाट नजिक रहेको र हिउँदमा समेत झन्डै 45 मेगावाट विद्युत उत्पादन हुने भएकाले यसबाट काठमाडौँ उपत्यकाको विद्युत आपूर्ति प्रणालीलाई सन्तुलनमा राख्न योगदान पुग्ने बताइएको छ। उनले त्रिशुली 3A पूर्ण रूपमा सञ्चालनमा आएपछि आयोजनाबाट देशभित्र खपत हुने ऊर्जामा झन्डै 8% योगदान रहने बताए। विभिन्न समस्या झेल्दै ऋण बनेको आयोजनालाई निरन्तरको प्रयासबाट विद्युत उत्पादन सुरु गर्ने अवस्थामा पुगेको हो। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयकको विरोधमा नुवाकोटका सञ्चारकर्मी आन्दोलित। विधेयक संशोधन नभए चरणबद्ध आन्दोलन गर्ने नेपाल पत्रकार महासंघको घोषणा। पैरेबेसीमा निर्माणाधीन त्रिशुली 3AB hub sub station निर्माण तीव्र बनाउन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको निर्देशन। निर्माण अवधिमा रोकावट गर्नेलाई सिधै जेल हाल्ने चेतावनी। र माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।